हेलो नमस्ते झोरले, आज म हजुरहरूलाई स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 10 स्थित चिउरीमा नेपालको स्याङ्जा जिल्लामा सबैभन्दा लामो झलुङ्गे पुल चिउरीमा निर्माण भएको छ। यो पुल देख्न सक्नुहुनेछ, हेर्नु त कति लामो छ। यसको गहिराई पनि हेर्न सक्नुहुनेछ, गहिराई कति छ त ल हेर्नु त। आधी खोला तल छ, आज खोला धमिलो रहेछ। ल यता माथि देख्न सक्नुहुनेछ चोक, ठुलो पहाड, यहाँ माथि चोक हो भने यो आधी खोला आज धमिलो रहेछ। पारी सिद्धार्थ राजमार्ग हाइवे छ भने यो चिउरीको डाँडाबाट यो पुल वारी राखिएको छ। हेर्नु त कति लामो छ, यसको गहिराई हजुरलाई सबै देखाउने छु। यो वन यहाँबाट मासतिर चोक भन्ने ठाउँमा गइन्छ, जहाँ कि केदारनाथ मन्दिर पनि छ यहाँ माथि। ल बिस्तारैमा हेर्नुहोस् है त। अब म पुल तरेर पारी जाँदैछु। पुल हेर्नुहोस् त कस्तो डरलाग्दो छ यो पुल। पुलभन्दा मुनि हेर्नु त सिधा तल खोला कस्तो बगिरहेको छ। आज धमिलो रहेछ पुल मुनि है। हेर्नुहोस् त यो पुल मुनि कति गहिराइमा छ खोला, कति हाइटमा बनाएको छ यो पुल। पारी देख्न सक्नुहुनेछ चिउरी गाउँ, चिउरी सबभन्दा तल्लो गाउँ अनि बिचको भाग, त्योभन्दा माथि पनि मगर गाउँ रहेको छ। हेर्नुहोस् त यहाँ मुनि म पुल तर्दैछु पारी। त हेर्नुहोस् त गहिराई कति गहिरै छ आधी खोला। त्यहाँनिर हेर्न सक्नुहुनेछ श्री सरस्वती मावि, म पढेको स्कुल है, सरस्वती मावि +2 सम्म छ हो, यही स्कुलमा म पढेको। यो उदिया चौर गाउँ हो, वालिङ 13। यो चिउरी गल्याङ नगरपालिका। ल हेर्न सक्नुहुन्छ गहिराई, यत्रो गहिराइमा छ है यो आधी खोला। सिधै तल गहिराई हेर्नुहोस् त यो पुलको यस्तो यति लामो। यता म पुलको बिच भागमा आइसकेको छु, देख्न सक्नुहुनेछ यो सिधै तल कति खोल्सामा छ है गहिराई। म अब पुलको बिच भागमा छु। यो भिर हेर्नु त, माथि सिद्धार्थ हाइवे छ। ल हेर्न सक्नुहुनेछ बस सिद्धार्थ हाइवेमा मजाले बस हिँडिराखेको छ। ल हेर्नुहोस् यो भिड। यता चोकको डाँडा, चोक भन्छ है, गल्याङ 7। यता देख्न हजुरले केदारनाथ मन्दिर छ है। यो पुलदेखि करिब हिँड्यो भने 20 मिनटमा, 20-25 मिनटमा केदारनाथ मन्दिरमा पुगिन्छ। हजुर पनि आएर दर्शन गर्न सक्नुहुनेछ, पुलको अवलोकन गर्न सक्नुहुनेछ। पुलको नजिक नजिक आइसकेको छु। ल हेर्नु त यो आधी खोला, यो बेल्ट लगाएपछि गल्याङ 7 है, यो गल्याङ 7 पारी वालिङ 13 मा पर्छ सरस्वती मावि। म पढेको स्कुल त देख्न सक्नुहुन्छ डाँडा काँडा। यो पुलको यहाँबाट लट्ठा बाँधेर यसलाई अडाइएको छ। म नजिक नजिक आइसकेँ। यो डाँडामा देख्न सक्नुहुन्छ नयाँ होटल बन्दैछ, नास्ता पानी।
लागि होला सायद राम्रो बन्दोबस्तको होटल बन्दैछ। अबको एक वर्षमा सायद रेडी हुन्छ होला। हेर्नु त, यत्रो टाढाबाट म आइसकेँ, कति लामो छ ल हेर्नुहोस् त यो पुल। ल हेर्नुहोस्, दुई दुईटा बस। सिद्धार्थ राजमार्गको हाइवेमै छ यो पुल। हेर्न सक्नुहुनेछ स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 10 चिउरीमा रहेको यो स्याङ्जा जिल्लाको लामो पुल भन्छु म। यसको लम्बाइहरू कति कति छ भन्दाखेरि हेर्नुहोस् त, 368 मिटरको रहेछ यो ब्रिज। ल हेर्न सक्नुहुनेछ हजुरहरूले। कति लामो छ हेर्नु त, तल एकदम छ्याङ्गै तल छ गहिराई। भविष्यमा, निकट भविष्यमा बन्जी जम्प पनि गराउने मिल्ने खालमा राखिएको छ यो पुल। हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हजुरहरूले। पारी केदारनाथ मन्दिर रहेको छ। निकट भविष्यमै यहाँ होटल पनि बनिरहेको छ, बन्छ होला अब एक सालभित्रमा, रेडी अवस्थामा हुँदैछ। ल हेर्न सक्नुहुनेछ पुल, हेर्नु त कति लामो छ। डर लाग्छ होला, नयाँ मान्छे हुनुहुन्छ भने त आउनुहोस्, भिजिट गर्नुहोस्, तर डर भने लाग्छ है, यसको गहिराई धेरै छ के। सिद्धार्थ राजमार्ग हाइवेमै रहेको छ यो। ल देख्नुहुनेछ यो स्टेसन, यहाँबाट पारी एउटा लामो पुल रहेको छ, 368 मिटर लामो। यो स्याङ्जा जिल्ला गल्याङ नगरपालिकाको 10 नम्बर वार्डको चिउरीमा छ है। यहाँबाट देख्न सक्नुहुन्छ, ओ पारी हेर्नु त, यति लामो पुल, यसको गहिराई धेरै छ। यो भाइरल पुल भने पनि हुन्छ है, हजुर आउन सक्नुहुन्छ। होटलहरू बन्दैछ, यो पार्किङको व्यवस्था छ हेर्नुहोस्। अब नयाँ होटल बनिसकेपछि नास्ता पानी गर्न सहिलो हुन्छ। यो बोर्ड देख्न सक्नुहुनेछ। ल यहाँबाट हेर्नु त पारी कति लामो छ। भाइरल पुल चिउरी पारी देख्न सक्नुहुनेछ केदारनाथ मन्दिर। यही पुल, यही केदारनाथ मन्दिरको लागि पनि यो पुल बनेको है साथीहरू। त्यसबाट त्यहाँ 20 मिनट जति हिँड्न सकियो भने 20-25 मिनट केदारनाथ मन्दिर पुगिन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ, मन्दिरलाई दर्शन गर्न सक्नुहुन्छ, पुलबाट आनन्द लिन सक्नुहुन्छ। ल भाइरल पुल हेर्न आउनुहोस् है। यस्तो छ ल हेर्नुहोस् त, तल छ्याङ्गै खोला, माथि पुल, यस्तो हरियाली, तल यस्तो भिड छ, माथि वन छ। भाइरल पुल हेर्नुहोस् त, आधी खोला यस्तरी बगेछ, खोल्सै खोल्सा। पारी देख्न सक्नुहुनेछ तुलसी भन्ज्याङ, यता यो खोल्सै खोल्सा बगेको छ है। आधी खोला हेर्नु त, त्यो डाँडा काँडा, यो माथि चिद्यार हो, यस्तो वन छ ल हेर्नु त, माथि डाँडामा चोक, यस्तो छहरा छ ल। ल हेर्नुहोस् यो छहरा, चिउरी भन्दा थोरै यता घुम्टीमा है यो, यस्तो छहरा छ ल हेर्नुहोस्। यस्तै यो छहरा यस्तो भित्रबाट आधी खोला बगेको छ। यो हाइवे हो पोखरा बुटोल जाने। थोरै पर चिउरी पुल छ।
भाइरल पुल कस्तो खोल्सा छ क्या यहाँ। यो खोल्से खोल्सा खोल्सा खोल्सै गएको छ पानी। कस्तो खोल्सा खोल्सा भएको छ यहाँ आँधी खोला। ओ पारी देख्न चारनाथ मन्दिर। खोल्सा कस्तो खोल्सा। भाइरल पुलको मुनि आँधी खोला।